रियाक्सनहरू चाहिँ अलिकति धेरै रियाक्सन भए मात्रै पनि, धेरै रियाक्सनहरू चाहिँ माइनरै भए पनि सर्टेन रियाक्सनहरू चाहिँ एकदम सिभियर खालको हुन्छ होइन।
ओके ओके
त्यही भएर जताभावी त्यसरी औषधि खाने काम नगरिदिनु होला एक होइन। औषधि खाने बित्तिकै त्यस्तो केही समस्या देखेमा, जस्तै डाबरहरू आएमा, पानीको फोका आएमा होइन, छालाहरू दुख्ने, ज्वरो आउने यी इत्यादि भएमा तुरन्त चिकित्सकको सल्लाह लिनु होला, यो भयो।
हजुर
अनि यो औषधिको रियाक्सनलाई ध्यान दिनु होला भन्न खोजेको, किनभने औषधिको रियाक्सनले मान्छेको ज्यानै पनि जान सक्ने हुन्छ होइन। यहीँ भेटघाट हुने भएकोले त्यो सो एक रूपमा त्यो पछि पहिले चिनजान भयो, अनि बिस्तारै बिहेमा
ओके। चिनजान कुराकानी चाहिँ पहिलेदेखि नै भइरहेको थियो, रेजिडेन्सीको बेलादेखि नै।
भएर बेसी नै त्यो भएर चाहिँ अनि बिस्तारै बिहेमा प्रेम चाहिँ बिहेमा परिणत भयो भनौँ न। राख्ने तर एचिभेबल राख्नु पऱ्यो नि, जस्तै अब हुनै नसक्ने चिन्ता महत्त्वाकाङ्क्षी हुनु भएन दुवैजना, जसले गर्दा त्यो रेस्पेक्ट, इन्डिपेन्डेन्स होइन, टाइम र यो एम्बिसियस, एकदम ओभर एम्बिसियस नहुने, महत्त्वाकाङ्क्षा धेरै नराख्ने हो भने चाहिँ पारिवारिक जीवन सुखमय हुन्छ।
बनेर हिँड्नुहुन्छ, सजिएर हिँड्नुहुन्छ, कपाल मिलाएर हिँड्नुहुन्छ। यसको रहस्य राज चाहिँ के हो सर? पहिला हजुरहरू युजी गर्दै गर्दा अथवा यङ एजमा पनि यस्तै हुनुहुन्थ्यो कि यो डर्मेटोलोजी लिइसकेपछिको राज हो सर?
होइन, म पहिलेदेखि नै यस्तै हो। मेरो मसँग पढ्ने पहिलेदेखि नै भने पछि म
जसले पनि भन्नुहुन्छ सरले चाहिँ एकदम चिटिक्क परेर सब थोक मिलाएर आउनुहुन्छ।
हो, म पहिलादेखि नै अलिकति मतलब मिलाएर।